आज मैले तपाईहरुलाई खरिदारको कम्प्युटर स्किल टेस्टको लागि चाहिँ सेट 2 मोडल सेट 2 लिएर उपस्थित भइसकेको छु। अब ढिला नगरिकन हामी मोडल सेट प्र्याक्टिस गर्छौँ है त। सो तपाईलाई म यहाँबाट मजाले देखाउँछु हैन। मैले मजाले देखाइसके पछाडि यो मैले देखाएको क्वेसनहरूलाई चाहिँ तपाईले स्क्रिनसट लिएर प्र्याक्टिस गर्नुहोला है त। सो तपाईलाई कम्प्युटर सम्बन्धी केही समस्या छ भने मलाई डाइरेक्ट कमेन्ट बक्समा जानकारी दिनुहोस् है त। सो ढिला नगरिकन सुरु गरौँ। अब साथीहरू, यसको लागि चाहिँ तपाईले सुरुमा विज्ञहरूले चाहिँ के गर्नुहुन्छ त, एउटा टोकन दिनुहुन्छ। सो टोकन अनुसार तपाईहरू चाहिँ रेस्पेक्टिभ टोकन नम्बर भएको कम्प्युटर भएको स्थानमा गएर बस्नुपर्ने हुन्छ। सो त्यहाँ बसिसके पछाडि चाहिँ अब तपाईलाई विज्ञहरूले चाहिँ इन्स्ट्रक्सन दिनुहुन्छ। सो इन्स्ट्रक्सन अनुसार काम गर्नुपर्ने हुन्छ है त। सो क्वेसन दिनुभन्दा अगाडि हामीले यहाँनिर फाइल फोल्डरहरू बनाउँछौँ। सो अब विज्ञहरूले चाहिँ डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस् भन्नुहुन्छ। सो माउसबाट हामीले चाहिँ के गर्छौँ त, राइट क्लिक गर्छौँ अनि त्यस पछाडि न्यूमा जान्छौँ अनि एउटा फोल्डर यसरी बनाउँछौँ। फोल्डर बनाइसके पछाडि के गर्छौँ त, यसलाई रिनेम गर्छौँ आफ्नो रोल नम्बर अनुसार। विज्ञहरूले पनि आफ्नो रोल नम्बर अनुसार चेन्ज गर्नुहोस् भन्नुभएको हुन्छ। सो मैले यहाँनिर आफ्नो रोल नम्बर हालिसकेको छु। रोल नम्बर हालिसके पछाडि फोल्डरलाई ओपन गर्नुहोस् भन्नुहुन्छ। फोल्डरलाई ओपन गरिसके पछाडि साथीहरू, यहाँनिर चाहिँ हामीलाई तीनवटा वर्ड डकुमेन्ट फाइल चाहिन्छ। एउटा इङ्ग्लिस टाइपिङको लागि, एउटा नेपाली टाइपिङको लागि र एउटा विन्डोज बेसिक र एमएस वर्ड सेटिङको लागि चाहिन्छ है त। सो अब हामीले यहाँ चाहिँ कसरी फाइल क्रिएट गर्ने वर्ड डकुमेन्ट भन्दाखेरि यहाँ न्यूमा थिचेर पनि हामीले यसरी न्यूमा थिचेर पनि यहाँबाट वर्ड डकुमेन्ट फाइल चाहिँ क्रिएट गर्न सक्छौँ। योभन्दा अलिकति सजिलो तरिका, नझुकिने तरिका भनेको चाहिँ सो यहाँ खाली ठाउँमा के गर्छौँ त, माउसबाट राइट क्लिक गर्छौँ। माउसबाट राइट क्लिक गरिसके पछाडि यहाँ न्यू लेखेको छ। सो न्यूमा थिचिसके पछाडि यहाँ हेर्नुहोस् त माइक्रोसफ्ट वर्ड डकुमेन्ट, यसलाई चाहिँ यहाँनिर चाहिँ लेफ्ट क्लिक गरेर चाहिँ यसलाई हामीले ओके गरेर चाहिँ यहाँ यसो गर्न सक्छौँ। सो यसलाई हामी रिनेम गर्छौँ है त। सो इङ्ग्लिस टाइपिङको लागि रहेको छ यो। ल सुरुमा नेपाली नै गरौँ न त, नेपाली टाइपिङको लागि रहेको छ यो। यहाँ यसो गर्ने। अब फेरि अर्को पनि बनाउने। अब तपाईँले यसलाई नै कपी पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई देखाउनको लागि म फेरि यहाँनिर चाहिँ एउटा वर्ड डकुमेन्ट क्रिएट गर्दैछु है त। सो माउसबाट राइट क्लिक गर्ने, त्यस पछाडि न्यूमा क्लिक गर्ने, लेफ्ट क्लिक गर्ने न्यूमा, अनि त्यस पछाडि चाहिँ यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्टमा क्लिक गर्ने है त। सो यो चाहिँ के को लागि रहेको छ त, इङ्ग्लिस टाइपिङको लागि रहेछ। सो इङ्ग्लिस लेखिदिन्छु म यहाँनिर। अनि अर्को एमएस वर्ड र विन्डोज बेसिकको लागि पनि अझ एउटा चाहिन्छ। सो विज्ञहरूले चाहिँ दुईवटा फोल्डर बनाउनुहोस् भन्नुभएको हुन्छ। सो तपाईँले तीनवटै बनाइहाल्नु होला है त, सजिलो हुन्छ पऱ्यो होइन, आत्तिएको बेलामा नहुन नि सक्छ। सो त्यही भएर यहाँ चाहिँ के गर्नु होला त, यसरी थिचेर फेरि क्रिएट गर्नु होला है त नयाँ डकुमेन्ट है त। So Microsoft Word document create गर्नु होला। यो क्रिएट गरिसके पछाडि यसलाई चाहिँ हामीले के नाम दिउँ भन्दाखेरि चाहिँ विन्डोज, ओके ल मानिलिउँ Windows basic and MS Word भनेर लेखिदिउँ न त, सजिलो नि हुन्छ। ल यसो गरौँ। त्यस पछाडि चाहिँ हामी तयार भयौँ है त्यसको लागि। अब सुरुमा चाहिँ तपाईँलाई विज्ञहरूले के गर्नुहुन्छ भन्दाखेरि नेपाली वर्ड फाइल खोल्नुहोस् भन्नुहुन्छ। सो नेपाली वर्ड फाइल खोल्ने। त्यस पछाडि चाहिँ यहाँ हेर्नुहोस् त, अब युनिकोडबाट हान्ने साथीहरूले चाहिँ किबोर्डको ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। सो किबोर्डको ल्याङ्ग्वेज चेन्ज गर्नलाई यहाँनिर थिच्नुहोस्, यहाँनिर लेफ्ट क्लिक गर्नुहोस्। लेफ्ट क्लिक गरिसकेपछि यहाँ अप्सन दिन्छ है त। सो यहीँबाट पनि तपाईँले यसरी नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ, युनिकोडबाट नेपालीमा टाइपिङ गर्ने साथीहरूले। अनि यसको लागि चाहिँ तपाईँले किबोर्डबाट विन्डोज र स्पेस बार एकैचोटि थिच्दा पनि तपाईँको चेन्ज हुन्छ है त। यहाँ हेर्नुहोस् त, यहाँ इङ्ग्लिस छ, म किबोर्डबाट विन्डोज र स्पेस बार एकैचोटि थिच्छु। अब यहाँ यसरी चाहिँ यो चेन्ज भइसकेको छ नेपालीमा। सो अब यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ साथीहरू भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, अब त्यस पछाडि विज्ञहरूले तपाईँलाई अब युनिकोडबाट हान्ने साथीहरूले चाहिँ फन्टमा कालीमाटी छान्नुहोस् भन्नुहुन्छ। सो कालीमाटी छान्ने, यो यहाँ बिचमा गएको छ, यसलाई सुरुमा ल्याउँ। सो कालीमाटी यहीँ छ है त, कालीमाटी यहीँ छ। सो छैन भने के गर्ने त भन्दाखेरि यहाँबाट चाहिँ तपाईँले कालीमाटी सर्च हान्ने। सो कालीमाटी सर्च हान्दा यहाँ नेपालीमा आयो। सो यसलाई इङ्ग्लिस बनाउने, सुरुमा इङ्ग्लिस बनाएर सर्च गर्ने अनि फेरि नेपाली बनाउने है त। सो किबोर्डबाट विन्डोज र स्पेस बार एकैचोटि थिच्ने। सो अब KALI Kalimati आइसक्यो, त्यस पछाडि इन्टर थिचिदिने है त। फेरि यहाँ गयो, के भयो, कालीमाटी थिचिदिने। कालीमाटी थिचिसके पछाडि इन्टर थिचिदिने है त। सो इन्टर थिचिसके पछाडि यहाँबाट फेरि किबोर्ड ल्याङ्ग्वेज चेन्ज गर्ने, किबोर्डबाट विन्डोज र स्पेसबार एकैचोटि दबाएर यसो गरिसके पछाडि अब फन्ट छान्नुहोस् भन्नु, फन्ट साइज छान्नुहोस् भन्नुहुन्छ विज्ञहरूले। सो उहाँहरूले कति फन्ट साइज राख्नु भन्नुहुन्छ त्यही अनुसार तपाईँले राख्नुहोला। सो मैले चाहिँ यहाँनिर 14 राख्दैछु, 14 राख्नुहोस् भन्नुभयो अरे। सो 14 राख्दैछौँ हामी। त्यस पछाडि यसलाई चाहिँ हामी सेभ गर्छौँ है त। सेभ गरिसके पछाडि यहाँनिर तपाईँहरूलाई चाहिँ विज्ञहरूले क्वेसन दिनुहुन्छ। सो क्वेसन दिइसके पछाडि चाहिँ तपाईँहरूले अब घन्टी बज्छ, घन्टी बजिसके पछाडि यहाँनिर चाहिँ टाइपिङ हान्न थाल्नुहोला। सो पङ्क्चुएसनलाई धेरै ख्यालमा राख्नुहोला होइन। अब खुट्टा काटिएको होइन, त्यस पछाडि पूर्ण विरामहरू भए, तपाईँको कमाहरू भयो होइन, यस्ता चिजहरूलाई विशेष ध्यानमा राख्नुहोला। आदि काटिएका अक्षरहरू भए तपाईँले यो मिस्टेक पङ्क्चुएसन मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँको मार्क्स आउँदैन है त। त्यो शब्द नै काउन्ट गरिँदैन जहाँ चाहिँ तपाईँले पङ्क्चुएसन चाहिँ मिस्टेक गर्नुभएको छ। ल, यति गरिसकेपछि तपाईँले टाइपिङ हान्नुपर्ने हुन्छ है त। मैले चाहिँ यहाँनिर नेपाली टाइपिङ गरिसकेको छु। सो नेपाली टाइपिङ गरिसके पछाडि तपाईँहरूको टाइम अफ हुन्छ, घन्टी टिङ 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 बज्छ। घन्टी बजिसके पछाडि चाहिँ तपाईँले फाइल फोल्डर सेभ गर्नुहोला। फाइल फोल्डर सेभ गर्नको लागि विज्ञहरूले तपाईँहरूलाई 25देखि 30 सेकेन्डको टाइम दिनुभएको हुन्छ। सो किबोर्डबाट कन्ट्रोल एस थिच्नुहोला, कन्ट्रोल एस 2-3 पटक थिच्नुहोला। त्यस पछाडि म्यानुअल्ली चाहिँ यहाँनिर गएर चाहिँ तपाईँले सेभ गर्नुहोला है त। यसो गर्दा चाहिँ फाइल एकदम सुरक्षित रहन्छ। सो क्लोज गर्छौँ। क्लोज गरिसके पछाडि चाहिँ अब के गर्छौँ हामी, इङ्ग्लिस वर्ड डकुमेन्ट फाइल खोल्छौँ। So English word document file खोल्छौँ। फाइल खोलिसके पछाडि यहाँ किबोर्ड ल्याङ्ग्वेज चेन्ज गर्छौँ है त हामी। सो नेपालीमा छ, इङ्ग्लिसमा लाने, अब किनभने हामी इङ्ग्लिस टाइप गर्छौँ नि त। सो विज्ञहरूले यहाँनिर चाहिँ फन्ट चाहिँ टाइम्स न्यू रोमन छान्नुहोस् भन्नुहुन्छ, प्रायः जुन फन्ट भन्नुहुन्छ त्यही छान्नु होला है त। So TIMS Times New Roman enter गरिदिने। त्यस पछाडि यहाँ हेर्नुहोस् त फन्ट साइज 12 राख्नुहोस् पनि भन्नुहुन्छ अथवा 16 जति भन्नुहुन्छ, अब त्यति राखौँ है त। हामी एक्जाम्पलको लागि यहाँ म यहाँनिर चाहिँ 16 राख्दैछु। त्यस पछाडि यहाँनिर चाहिँ के गरौँ त, तपाईँको सेभ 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 थिचिदिउँ है त। सेभ थिचिसके पछाडि चाहिँ अब तपाईँको हातमा क्वेसन पर्छ, क्वेसन उल्टाइएको हुन्छ, घन्टी बज्छ अनि तपाईँले टाइपिङ हान्नु होला है त। टाइप हान्दा के ध्यान दिनु पऱ्यो भन्दाखेरि तपाईँले त्यो पाउन्ड स्टर्लिङवाला साइन चिन्ह साइन त्यसलाई थिच्नु भएन, फन्टै बिगार्छ। त्यस पछाडि पङ्क्चुएसनहरू फलो गर्नु पऱ्यो। यसमा letter capital letter, upper case, lower केसहरू भए, फुल स्टप, कमाहरू, एपोस्ट्रोफीहरू, यिनीहरूलाई चाहिँ ध्यानमा राखेर टाइप हान्नु पऱ्यो है त। छिटो पनि हान्नु पऱ्यो, शुद्ध पनि हान्नु पऱ्यो है त साथीहरू। यहाँ हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यहाँनिर टाइप गरिसकेको छु। सो यसलाई चाहिँ हामीले सेभ गर्छौँ किबोर्डबाट कन्ट्रोल एस अनि म्यानुअल्ली पनि यहाँ गएर चाहिँ हामी सेभ गर्छौँ। ल साथीहरू, अब यहाँनिर चाहिँ हामीले चाहिँ क्वेसन पाइसकेका छौँ। सो विन्डोज बेसिक र माइक्रोसफ्ट वर्ड सेटिङबाट चाहिँ हामीले क्वेसन पाइसकेका छौँ। अब क्वेसन पाइसके पछाडि यहाँनिर धेरै साथीहरूले गर्ने गल्ती भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको उहाँहरूले क्वेसन एकचोटि मात्रै पढेर धमाधम आत्तिएर गर्न थाल्नुहुन्छ, त्यसो गर्दा धेरै मिस्टेक हुन्छ है त। सो यसको लागि चाहिँ हामीले 2-3 पटक क्वेसनहरू हेर्छौँ। ल ढिला नगरिकन क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, create a new folder named PSC test on desktop है त। Create a new folder named PSC test on desktop. So डेस्कटपमा चाहिँ एउटा फोल्डर बनाउनु भन्यो, PSC test नाम गरेको है त। सो हामी के गर्छौँ त, सिम्पली यहाँनिर जान्छौँ। अब डेस्कटपको जहीँसुकै एउटा खाली भागमा गएर चाहिँ के गर्छौँ त, माउसबाट राइट क्लिक गर्छौँ, त्यस पछाडि न्यूमा जान्छौँ, अनि त्यस पछाडि यहाँनिर फोल्डरमा जान्छौँ, अनि त्यस पछाडि चाहिँ हामी यहाँ के गर्छौँ त, यसलाई टक्क यसरी ब्याक स्पेस थिचेर चाहिँ काटिदिन्छौँ, अनि त्यस पछाडि चाहिँ PSC test नाम लेख्नु भन्यो भने त रिनेम गर्नु भन्यो। सो तपाईँले के गर्नुहुन्छ भन्दाखेरि किबोर्डबाट सिफ्ट थिचेर चाहिँ P, अनि फेरि सिफ्ट नै थिचेर S, अनि फेरि सिफ्ट नै थिचेर C है त। अब क्यापिटल T, shift थिचेर T, अनि अब सिफ्ट छोडेर चाहिँ ETEST test है त, PSC test भनेको छ। सो हामीले यसलाई के गरिदिन्छौँ त, खोलिदिन्छौँ। सो PSC test आइसकेको छ है त। सो हामीले चाहिँ यहाँनिर फोल्डरलाई चाहिँ क्रिएट गऱ्यौँ भनेर देखाउनको लागि चाहिँ हामीले यसको स्क्रिनसट लिनुपर्ने हुन्छ है त। सो स्क्रिनसट लिनुपर्ने हुन्छ। स्क्रिनसट लिनको लागि चाहिँ हामीले के गर्छौँ, किबोर्डबाट विन्डोज सिफ्ट र एस एकैचोटि थिच्छौँ है त। विन्डोज सिफ्ट र एस एकैचोटि थिच्छौँ। थिचिसके पछाडि यसरी सेलेक्ट गरिदिन्छौँ सबैलाई। यसो गरिसके पछाडि यो हाम्रो के भइसक्यो त, अटोमेटिक स्क्रिनसट भइसक्यो। स्क्रिनसट भइसकेपछि के गर्छौँ हामी, सो अघिको हाम्रो फाइल खोल्छौँ। फाइल खोलिसकेपछि हामी यो न्यू फाइल खोल्छौँ है त। So Word Windows basic and MS Word भन्ने फाइल खोल्छौँ। सो त्यस पछाडि हामीले यहाँ एउटा सिम्पली कन्ट्रोल भी थिचिदिन्छौँ। यसो गर्दा चाहिँ पेस्ट हुन्छ है त यो। अब यसलाई हामीले सानो ठुलो नबनाउने, यत्तिकै छोडिदिने है त डिफल्ट। यसो गर्दा चाहिँ के हुन्छ, हाम्रो टाइम लस हुन्छ सानो ठुलो मिलाउन थाल्यौँ भने। सो यत्तिकै के गरिदिने, यसलाई सेभ गरिदिने है त। सो सेभ गरिदिने। अब अर्को क्वेसनतर्फ आउँ हामी साथीहरू।
अर्को क्वेसनले के भनेको छ, open the folder PSC test, delete the folder and recover it from recycle bin भनेको छ। सो यसले के भन्नु तपाईँलाई झुक्याउनको लागि open the folder and delete भनेको छ है त। सो फोल्डरलाई डिलिट गर्नलाई ओपन गरिराख्नै पर्दैन, त्यतिकै डाइरेक्ट चाहिँ के गरिदिने त हामीले डिलिट गरिदिने है त। Open the folder PSC test, delete the folder and recover it from recycle bin भनेको छ। सो रिसाइकल बिनबाट पनि रिकभर गर्नु भन्यो, डिलिट गरेर रिसाइकल बिनबाट रिकभर गर्नु भन्यो। सो के गर्छौँ त हामी यसलाई हामी सिम्पली डेस्कटपमा आउँछौँ है त। सो डेस्कटपमा आउँछौँ हामी सिम्पली। सो डेस्कटपमा आए पछाडि के गर्छौँ त हामीले यसलाई एकचोटि टक्क थिचिदिन्छौँ। एकचोटि थिचिसके पछाडि किबोर्डबाट डिलिट लेखेको हुन्छ हेर्नुहोस् त बटन, कि त त्यो डिलिट बटन थिच्छौँ होइन, नत्र भने चाहिँ यहीँ क्लिक गर्छौँ हामी, राइट क्लिक गर्छौँ यहाँ थिचेर। राइट क्लिक गरिसके पछाडि हामीले यहाँनिर डिलिटको अप्सन देख्न सक्छौँ। सो डिलिटको अप्सन यता तलतिर पनि हुनसक्छ, मजाले हेर्नु होला है त। सो मेरो चाहिँ डिलिटको अप्सन यहाँनिर छ, मेरो चाहिँ विन्डोज 11 हो र अलिकति इन्टरफेस फरक पनि हुनसक्छ है त। सो कुरो एउटै हो, फरक भयो भने तलमाथि हो, कुरो एउटै हो। यहाँ डिलिट छ, सो डिलिट थिचिदिन्छु, कि त किबोर्डबाट डिलिट बटन थिच्नु पऱ्यो कि यहीँबाट थिच्नु पऱ्यो। सो यहाँ हेर्नु त, यो चाहिँ के भयो त, डिलिट भयो है त। साथीहरू अब एउटा कहानीतिर आउँ। सो हामीले सबै डिलिट गरेका फाइल र फोल्डरहरू चाहिँ कहाँ गएर सेभ हुन्छन् भन्ने कहानीलाई सम्झिनुहोस् त। हामीले कम्प्युटरबाट डिलिट गरेका फाइल र फोल्डरहरू चाहिँ रिसाइकल बिनमा गएर सेभ भएका हुन्छन्। सो रिसाइकल बिनबाट ती फाइल फोल्डरहरू हामीले रिस्टोर गर्न सक्छौँ है त। सो अघि हामीले PSC test नामको फोल्डर डिलिट गरेका छौँ। अब त्यो चाहिँ कहाँ होला भन्दाखेरि चाहिँ रिसाइकल बिनमा छ। सो हामी के गर्छौँ त, रिसाइकल बिनमा जान्छौँ। रिसाइकल बिनमा गइसके पछाडि चाहिँ टक्क यसलाई चाहिँ ओपन गर्छौँ हामीले है त। यसलाई ओपन गरिसके पछाडि यहाँ हेर्नुहोस् त, सो यो हामी चाहिँ रिसाइकल बिनमा आयौँ है भनेर विज्ञहरूलाई देखाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको पनि स्क्रिनसट लिनु पर्यो। किबोर्डबाट विन्डोज सिफ्ट र एस एकैचोटि है त, विन्डोज सिफ्ट र एस एकैचोटि। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् त, यसरी तानिदिनुहोस् यसलाई सबै। अब यो स्क्रिनसट तपाईँको यहाँ आइसक्यो। सो यसलाई पनि सेभ गरिदिनुहोस् होइन, अहिलेको फाइलमा जानुहोस्। त्यस पछाडि यहाँ हेर्नुहोस् त, कर्सर यहाँ तल झार्नुहोस्, कर्सर तल झार्नुहोस्। त्यस पछाडि किबोर्डबाट कन्ट्रोल भी थिचिदिनुहोस् है त। कन्ट्रोल भी थिचिसके पछाडि यो यहाँनिर अटोमेटिक आइसकेको छ। सो यसलाई पनि के गर्नुहोस् त, सेभ गर्नुहोस् है त। त्यस पछाडि हामी सिम्पली के गर्नु त, सिम्पली हामी यहाँ आउँ है त। यहाँ हेर्नुहोस् त, अब यसलाई रिस्टोर गर्नको लागि टक्क यहाँनिर यसलाई सिलेक्ट गर्नुहोस्। त्यस पछाडि यहाँ हेर्नुहोस् त, एम्टी रिसाइकल बिन भनेको छ। यो भनेको चाहिँ यसलाई यहाँबाट बिल्कुलै हटाउने, यो कम्प्युटरबाटै हटाउने भनेको है त। यहाँ हेर्नुहोस् त, रिस्टोर अल आइटम्स भनेको छ। कोही बेला चाहिँ यहाँ धेरै आइटम्सहरू हुन सक्छन्, सो सबै रिस्टोर हुन्छन्, त्यसो चाहिँ नगर्नु होला। सो तपाईँलाई जे भनेको छ त्यही मात्रै गर्नु होला है त। सो यहाँ हेर्नुहोस् त, रिस्टोर the selected items भनेको छ। सो हामीले यो PSC टेस्टलाई मात्रै चाहिँ रिस्टोर गर्नुपर्ने भएको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिस्टोर the selected आइटम्समा क्लिक गर्नु पर्यो है त। यति गरिसके पछाडि अघि यो चाहिँ हामीले जहाँबाट डिलिट गरेका थियौँ त्यहीँ गएर चाहिँ बस्छ मजाले है त। यहाँ हेर्न सक्नुहुन्छ यो उछिटिएर यहाँ आइपुगेछ। सो यो चाहिँ अघि यहाँ थियो, हामीले यसलाई रिस्टोर पनि गरिसक्यौँ है त। सो अब हामी अर्को क्वेसनतर्फ जान्छौँ ढिला नगरिकन। सो अर्को क्वेसनमा के भनेको छ हेर्नुहोस् त, copy the English text you typed in a new document file. के भन्दैछ, copy the English text you typed in a new document file. त्यो अघि हामीले अङ्ग्रेजीमा टाइप गरेको टेक्स्टलाई चाहिँ एउटा कुनै नयाँ डकुमेन्ट फाइलमा चाहिँ कपी गर्नुहोस् भन्यो यसले। सो हामी जान्छौँ, सिम्पली हामी त्यहाँ जान्छौँ। यो पनि हाम्रो त्यही नयाँ वर्ड डकुमेन्ट त हो होइन। त्यस पछाडि यहाँ हेर्नुहोस् त, कर्सरलाई चाहिँ हामी के गर्छौँ त, यहाँनिर कर्सरलाई थिचिदिन्छौँ। कर्सरलाई थिचेपछि हामी न्यू पेजमा जान्छौँ है त। सो न्यू पेजमा जानुको लागि चाहिँ किबोर्डबाट कन्ट्रोल र इन्टर एकैचोटि थिचिदिन्छौँ है त। कन्ट्रोल र इन्टर थिचिसके पछाडि यहाँ हेर्नुहोस् त, हामी एकैचोटि न्यू फाइलमा गयौँ। सो न्यू फाइलमा गयौँ हामी होइन। सो न्यू फाइलमा गइसके पछाडि चाहिँ अब हामीले चाहिँ यहाँनिर के गर्नु पर्यो त, त्यो अघि हामीले टाइप गरेको इङ्ग्लिस टेक्स्ट चाहिँ हामीले यहाँ कपी गर्नु पर्यो। सो यहाँ हामी अहिलेको फोल्डरमा जान्छौँ। फोल्डरमा गइसकेपछि यहाँ हेर्नुहोस् त, इङ्ग्लिस यहाँ छ। सो इङ्ग्लिस यहाँनिर थिचिदिन्छौँ है त। सो यहाँ हेर्नुहोस् त, इङ्ग्लिस आइसक्यो। सो किबोर्डबाट हामीले कन्ट्रोल ए थिचेर सबै सेलेक्ट पनि गर्न सक्छौँ अथवा यसरी ड्र्याग गरौँ। सो ड्र्याग गरौँ। अब ड्र्याग गरिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् त, कहिलेकाहीँ आत्तिएर अक्षरै गायब पनि हुनसक्छ अथवा किबोर्डबाट कहिलेकाहीँ कन्ट्रोल कन्ट्रोल ए थिच्छौँ हैन, किबोर्डबाट कन्ट्रोल ए थिच्छौँ हामीले, सबै सिलेक्ट हुन्छ। अनि आत्तिएर सीको ठाउँमा चाहिँ एक्स थिचेर यसरी गायब भयो भने के गर्ने त, यहाँ हेर्नुहोस् त माथि अन्डुको अप्सन छ, यो थिच्ने हैन, कि त तपाईँले किबोर्डबाट कन्ट्रोल जेड थिच्ने र यो पहिलाको अवस्थामा आउँछ। अनि सेभ पनि गर्नुपर्ने हुन्छ है त। सो यसलाई चाहिँ हामी के गर्छौँ त, किबोर्डबाट कन्ट्रोल ए थिच्छौँ, सबै सिलेक्ट भयो, यही मात्रै बाँकी छ, अरू केही छैन। अनि त्यस पछाडि चाहिँ हामी किबोर्डबाटै कन्ट्रोल सी थिच्छौँ अथवा यहाँ टेक्स्टमा चाहिँ यो कर्सर ल्याएर चाहिँ राइट क्लिक गर्छौँ माउसबाट। त्यस पछाडि यहाँनिर कपीमा थिचिदिन्छौँ। कपीमा थिचिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् त हाम्रो यो न्यू फाइलमा, यसरी न्यू फाइलमा गएर चाहिँ यहाँबाट चाहिँ कन्ट्रोल भी अथवा यसरी राइट क्लिक गरेर चाहिँ यहाँनिर पेस्टको अप्सन यहाँ देख्न सक्नुहुन्छ, जुनैमा पनि थिच्दै पनि हुन्छ है त। सो किबोर्डबाट चाहिँ कन्ट्रोल भी थिचिदिउँ, मलाई चाहिँ यही सजिलो लाग्छ। सो कन्ट्रोल भी थिचिदिउँ। कन्ट्रोल भी थिचिसके पछाडि यहाँ हेर्नुहोस् त यो अटोमेटिकल्ली यहाँनिर पेस्ट भइसक्यो। सो यसलाई सेभ गर्ने, कन्ट्रोल एस पनि थिच्ने, म्यानुअलले पनि सेभ गर्ने। अर्को क्वेसनतर्फ लागौँ। के भन्दैछ यसले, set the paragraph justified align भन्दैछ। फेरि क्वेसन पढौँ, set the paragraph justified align, justify लाउनु पऱ्यो है त यहाँ। अब त्यस पछाडि टक्क यहीँ जाने, हामी विन्डोज बेसिक फाइलमा जाने। त्यस पछाडि हेर्नुहोस् त यसलाई बराबर ल्याउनु पऱ्यो अरे। जस्टिफाइडको लागि चाहिँ के गर्नु पऱ्यो, यसलाई मात्रै सेलेक्ट गर्ने, पहिला यो टेक्स्टहरूलाई सेलेक्ट गर्ने। त्यस पछाडि यहाँ हेर्नुहोस् त यो के छ, यो अलाइन लेफ्ट भयो है त, यो अलाइन सेन्टर हो, अनि यो चाहिँ अलाइन राइट हो। अब यो चाहिँ के हो त हेर्नुहोस् त, जस्टिफाई भनेको छ। सो यहाँनिर थिचिदिने, तपाईँले चाहिँ किबोर्डबाट कन्ट्रोल जे थिचेर पनि चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ है त। तपाईँले चाहिँ किबोर्डबाट कन्ट्रोल जे थिचेर पनि जस्टिफाई गर्न सक्नुहुन्छ सर्टकटमा। सो यो जस्टिफाई भइसक्यो, सेभ गरिदिने, कन्ट्रोल एस र सेभ। अर्को क्वेसनतर्फ आऊँ हामी। अर्को क्वेसनमा के भन्दैछ हेर्नुहोस् त, set the paragraph justified align, यो भइसक्यो होइन। अब change the first paragraph into italic, पहिलो प्याराग्राफ मात्रै है त, सबै होइन, पहिलो प्याराग्राफ मात्रै इटालिकमा चेन्ज गर्नु पर्यो भनेको छ। So change the first paragraph into italic, इटालिकमा change गर्नु भन्यो फर्स्ट प्याराग्राफ है त। सो फर्स्ट प्याराग्राफ चाहिँ हाम्रो, सरी यो यहाँ हो, फर्स्ट प्याराग्राफ चाहिँ यो मात्रै हो। सो फर्स्ट प्याराग्राफ यसरी टक्क सेलेक्ट गरिदिनुहोस्। फर्स्ट प्याराग्राफ सेलेक्ट गरिदिइसके पछाडि चाहिँ के गर्ने त, तपाईँले किबोर्डबाट कन्ट्रोल I पनि थिच्न सक्नुहुन्छ। आत्तिको बेला कहिलेकाहीँ हातले काम गर्दैन, अरू अरू थिचिबस्छ है त। सो यस्तो बेलामा चाहिँ के गर्ने, यहाँनिर इटालिकको साइन यहाँ छ, सो यहीँ थिचिदिने। सो यो इटालिक भइसक्यो है त। फेरि तपाईँले चाहिँ सबैलाई इटालिक बनाइदिनु होला, मार्क्स आउँदैन नि त्यसो गर्दा, एउटालाई मात्रै भनेको छ, सो एउटालाई मात्रै इटालिक गर्ने। त्यस पछाडि सेभ थिचिदिने। अब सेभ थिचिसके पछाडि अर्को क्वेसनतर्फ जाउँ। अब के भन्दैछ अर्को क्वेसनले भन्दा यहाँ हेर्नुहोस् त, insert page number at the bottom center, insert page number at the bottom center, bottom सेन्टरमा चाहिँ पेज नम्बर एड गर्नु पर्यो अरे, त्यो पनि सेन्टरमा है त। के गर्छौँ हामी, यहाँनिर जान्छौँ, सिम्पली विन्डोज बेसिक फाइलमा जान्छौँ। यहाँ चाहिँ हामीले पुच्छरमा चाहिँ दुई तिन पटक लेफ्ट क्लिक गऱ्यौँ भने चाहिँ यहाँनिर अटोमेटिकली हामी पेज नम्बर हेडर फुटर भएको ठाउँमा जान सक्छौँ होइन। अथवा हामीले चाहिँ यहाँनिर इन्सर्टमा गएर चाहिँ यहाँ डाइरेक्ट पेज नम्बर पनि देख्न सक्छौँ, यहाँबाट पनि हामी जान सक्छौँ है त। सो के गर्ने अरे सजिलोको लागि भन्दाखेरि यहाँ पुच्छरमा यहाँनिर दुई तिन पटक चाहिँ लेफ्ट क्लिक गरिदिने है त। माउसले दुई तिन पटक गिटिक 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 पारिदिने, यसरी दुई तिन पटक, यसो गर्दा चाहिँ सजिलो हुन्छ। सो हामी कायम डाइरेक्ट पेज नम्बरमा आयौँ। सो पेज नम्बरमा जान्छौँ हामी, पेज नम्बरमा। सो हामी पेज नम्बरमा जान्छौँ। त्यस पछाडि यहाँ हेर्नुहोस् त बटममा भनेको छ है त हामीलाई। क्वेसनले के भनेको छ त, क्वेसनले बटममा भनेको छ है त, बटमको पनि सेन्टरमा भनेको छ है त। के गर्छौँ त हामी अब यहाँ हेर्नुहोस् त पेज नम्बरमा जान्छौँ, त्यस पछाडि बटममा जान्छौँ। अब सेन्टरमा बिचमा भएको कुन छ हेर्नुहोस् त, यो त तपाईँको लेफ्टतिर छ, यो राइट, यो बिचमा छ होइन, यो चाहिँ लेफ्टतिर छ। सो यो बिचमा भएकोमा यसरी क्लिक गरिदिन्छौँ। त्यस पछाडि चाहिँ हामी यो यहाँ भइसक्यो। त्यस पछाडि हामी सिम्पली चाहिँ यहाँनिर बिचमा क्लिक गरिदिन्छौँ। यसो गर्दा हाम्रो पेज नम्बर चाहिँ सेट भइसक्यो। यसरी हामीले यसलाई सेभ गर्छौँ। र साथीहरू तपाईँहरूलाई सिकाउँदाखेरि चाहिँ मैले अब अलिकति के कसरी सिकाएँ बुझ्नुभयो भएन, यदि बुझ्नु भएन भने तल कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। तपाईँहरूलाई केमा प्रब्लम आइरहेछ मलाई मजाले निर्धक्क मानेर सोध्नुहोस् है त। सो यति गरिसके पछाडि चाहिँ हाम्रो काम सकिन्छ। यसलाई मजाले हामीले चाहिँ सेभ गर्ने, कन्ट्रोल एस थिचेर पनि म्यानुअली पनि सेभ गर्ने। अब तपाईँहरूलाई विज्ञहरूले चाहिँ घन्टी बजिसके पछाडि फाइल सेभ गर्नुहोस् भनेर भन्नुहुन्छ, त्यही गर्ने है त। ल साथीहरू धन्यवाद, फेरि म अर्को मोडल सेट लिएर उपस्थित हुनेछु। हस्त धन्यवाद।